धेरैजनाको एक्सपिरियन्स सेयर चाहिँ म आफू त्यसमा सहभागी हुन पाइनँ, तर मलाई आशा छ साथीहरूले चाहिँ किताब पढेर किताबकै बारेमा भन्नुभयो होला, आफ्ना एक्सपिरियन्सहरू सेयर पनि गर्नुभयो होला, धेरै क्रिएटिभ कुराहरू आयो होला, धेरै फ्रुटफुल कुराहरू आयो होला, मैले छुट्याएँ। योभन्दा अगाडिका थुप्रै कार्यक्रममा पनि म उपस्थित भएको छु, एउटा कार्यक्रममा बाहेक। आज भने म तपाईँहरूको बिचमा एउटा पुस्तक लिएर आएको छु, सिमसारा। यो पुस्तक चाहिँ मैले पछिल्लो पटक पढेको पुस्तकहरूमध्ये एउटा हो र पछिल्लो पटक पढ्दै गरेको पुस्तकमध्ये पढेर सकाएको पुस्तक चाहिँ यो हो। म एक पटकमा एउटा पुस्तक मात्रै पढ्दिनँ, दुई तिनवटा पुस्तकहरूलाई प्यारलली पढ्ने एउटा नयाँ खालको अभ्यास सुरु गरेको छु मैले। यो सन्दर्भमा सिमसारा, बसन्त बस्नेतको सिमसारा भन्ने पुस्तक चाहिँ मैले भर्खरै सकाएको पुस्तक हो र यो बिचमा अहिले मैले पढ्दै गरेका पुस्तकहरू चाहिँ एउटा चाहिँ सलमान रुश्दीको नाइफ भन्ने पुस्तक हो, त्यो अझै मैले सकाएको छैन, ठुलो भोल्युममा छ। त्यस पछाडि गएर म अहिले चाहिँ महाभारत पढिरहेको छु। पहिला पनि पढेको मैले महाभारत, पहिला पढ्दाखेरि चाहिँ निकै फड्केर त्यो पेजहरू स्किप गरेर, धेरै पेजहरू र च्याप्टरहरू स्किप गरेर पढेको थिएँ। सेकेन्ड टाइम पढ्दाखेरि अलि डिटेलमा पढेको थिएँ, तर त्यति बेला पनि मैले कति पेजहरू चाहिँ स्किप गरेको थिएँ। र अहिले चाहिँ अनेस्टली मैले एभ्री वर्ड्सहरू पढ्ने प्रयास गरेको छु। म अहिले महाभारत पढिराखेको छु। र अर्को मैले पढ्दै गरेको पुस्तक हो ओहो, ठ्याक्कै पुस्तकको नाम याद भएन अहिले मलाई, कस्तो कन्फ्युज बनाएँ। यो रिसेन्टली गैँडाकोटको पठन संस्कृति अभियान अन्तर्गतको गैँडाकोटको कार्यक्रममा विमोचन भएको पुस्तक हो। मलाई नाम ठ्याक्कै अहिले मेरो स्किप भयो मेरो दिमागबाट। यो चारवटा किताबहरू मैले पढिरहेको छु र अहिलेको यो किताब चाहिँ मैले पढेर सकाएको किताब। यो किताब पढ्दै गर्दाखेरि यसको प्लट के हो, यसको स्टोरीको प्लट के हो, यो उपन्यास हो, तर यो उपन्यास फ्रिक्सन मात्रै पनि होइन। यो चाहिँ राइटरले लेख्दा फ्रिक्सनको रूपमा लेख्दै गरेको भए पनि यो पढ्दै जाँदाखेरि चाहिँ यो फ्रिक्सन लाग्दैन हामीलाई, किनभने हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो लाइफस्टाइल सबै कुरालाई समेटेर लेखेको भएर र हामी अहिले यहाँ भएका सहभागीहरू छौँ नि जति पनि, ती सहभागीहरूकै उमेर अझै धेरै जसो कान्छा सहभागीहरूको उमेर समूहको बेलामा लेखिएका त्यो खालका कथालाई चाहिँ समेटेर, एक्सपिरियन्सलाई समेटेर लेखिएको पुस्तक हो। खास भन्ने हो भने यो पुस्तक एउटा परिवारभित्रै घुमेको छ। श्रीमान, श्रीमती र एउटा छोराको एउटा राम्रो परिवार। तर त्यो परिवार सुरुमा कथा सुरु गर्दै जाँदा त्यो परिवारभित्रको मिठास, त्यो परिवारभित्रको प्रेम अनि ममता, वात्सल्यता, यी सबै कुराले यस्तो लोभलाग्दो बनाउँछ त्यो परिवारको परिवेश। तिनजना पात्रहरू, बाउ, आमा, छोराको यो मिठो एउटा सामान्य परिवार हुँदै गर्दा पनि त्यहाँभित्रको जुन प्रेम चाहिँ असाध्यै सौहार्दपूर्ण अनि त्यो वातावरण असाध्यै राम्रो लागिरहेको अवस्थामा नयाँ घर बनेको अवस्था हुन्छ। ती पात्र अनि त्यसपछि ती पात्रका नामहरू सबै कुरा अनि कहाँ छ, के छ, कसरी सुरु भयो, कसरी अन्तिम भयो, म सबै कुरा भन्दिनँ, तपाईँहरूलाई सस्पेन्स पनि राख्छु। तर बिस्तारै के हुन्छ त भन्दाखेरि कथाले बिस्तारै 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 एउटा नकारात्मक र एउटा खालको समस्याग्रस्त परिवेश समाउँदै जान्छ। एउटा घर हुनलाई त्यो घरमा के के चाहिन्छ, परिवार हुनलाई परिवारमा के के चाहिन्छ, परिवारलाई चाहिँ अगाडि बढाउन, परिवारको समृद्धिका लागि, अनि एउटा छोराले अथवा एउटा बालकले आफ्नो उमेरको चरण अनुसार के के एक्सपिरियन्स गर्छ, के के कल्पना गर्छ, उसको अपेक्षा के हुन्छ, उसको भूमिका के हुन्छ, तर परिस्थितिले उसलाई केटाकेटीमै कसरी बुढो बनाइदिन्छ, कसरी पाको बनाइदिन्छ भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। सम्बत एकजना पात्र, मैले एक दुईजना चाहिँ उल्लेख गरिहालेँ। एकजना सम्बत भन्ने पात्र, छोराको नाम सम्बत हुन्छ। सम्बतलाई त्यति बेला उसका उमेर अनुसार र आफ्नो घर परिवारको आर्थिक अवस्था अनुसार आवश्यकताहरू चाहिँ निर्धारण हुँदा रहेछन्। मेरो उमेरले मेरो आवश्यकतालाई निर्धारण गर्छ र म फैलिन सक्ने, आर्थिक रूपमा फैलिन सक्ने कति कुरा हो, क्षेत्र कति हो भन्ने कुराले पनि आवश्यकतालाई निर्धारण गर्दो रहेछ, तर रहरलाई होइन। आवश्यकतालाई चाहिँ लिमिटेसन हुँदो रहेछ।
तर रहरलाई, महत्त्वाकांक्षालाई चाहिँ त्यसको लिमिटेसन हुँदो रहेछ एउटा कुरा। अर्को कुरा चाहिँ प्रेम। प्रेम विवाहपछि प्रेम हुन्छ भन्ने पनि होइन रहेछ, प्रेमपछि भएका विवाहहरू पनि सुखद हुन्छन् भन्ने पनि होइन रहेछ। अनि प्रेम उम्रिनका लागि चाहिँ सानो झिल्काले, हामीले भन्छ नि फर्स्ट साइडमा हुने फर्स्ट लभ, कता कता त्यो सत्य हो कि जस्तो पनि लाग्यो मलाई। अनि सम्बतको लाइफमा भएका उतार चढाव, अनि एउटा बालकले बाबुआमाको सम्बन्धका कारणले झेल्नु परेको उतार चढाव, उसको मनोदशा, अनि उसले कतिपय अवस्थामा कलिलो बच्चाले डिसिजन दिनुपर्ने अवस्था हुने, घर सम्हाल्दै गर्दा बुवाको एक्स्ट्रा अफेयर, आमाको दुःख, आफ्नो प्रेम, प्रेम गर्ने उमेरको छोराको बाउले प्रेम गर्न थालेपछि छोराको प्रेम मर्दो रहेछ, त्यो बाध्यताले मर्दो रहेछ। अनि त्यति बेला हुने कुण्ठा, त्यति बेला हुने मनोदशा, आफूले प्रेम गरेकी प्रेमिका बाउले विवाह गरेको कान्छी श्रीमतीको बहिनी भएर उसले सानीमा भन्नुपर्दाखेरि उसलाई उसको हृदयमा परेको, उसको प्रेममा परेको चोट, त्यसपछि उसले त्यसलाई गरेका व्यवस्थापन, अनि एउटा महिला आफूभन्दा कान्छो पुरुषसँग विवाह गरेपछि केही समयसम्म ती विवाहका केही समयसम्म चाहिँ भएको उसको सम्बन्ध, श्रीमानसँगको सम्बन्ध, त्यो प्रेम, र केही समयपछि ती सबै कुराहरू घर्किएर उसले झेल्नु परेको सामाजिक, पारिवारिक, आर्थिक र शारीरिक कष्ट, त्यो बिचमा चलेको मानसिक द्वन्द्व, त्यसपछि गएर त्यो द्वन्द्वमा पिसिएको एउटा बालक, अनि उसले आफ्नो प्रेममा एकचोटि देखेको केटीलाई प्रेम गरेपछि त्यो केटीप्रति अथवा ती आफ्नो प्रेमिकासँग गरेका कल्पनाहरू, अनि उसले चाहिँ त्यो कल्पनामा उसलाई कसरी यथार्थमा राख्छ भन्दै गर्दा आफू सुत्ने गरेको ओछ्यानमा उसको प्रेमिका स्त्रीलाई ठाउँ छोडेर उसले चाहिँ साइडमा सुतेका सम्मका कुराहरू, भोलि स्त्री आउँछ र मैले विवाह गरेपछि स्त्री सुत्ने ठाउँ हो भनेर आफ्नो बेडमा चाहिँ ठाउँ छुट्याएर गरेको कल्पना, यी कुराहरूले चाहिँ घरि असाध्यै रोमाञ्चक बनाउँछ, घरि असाध्यै तपाईँलाई चाहिँ त्यो मनोदशा, त्यो बालकको त्यो सम्बन्धको मनोदशाले तपाईँहरूलाई पनि भावुक बनाउँछ। अब के गर्छ होला सम्बन्धले, अब कथा के हुन्छ होला, सम्बन्धलाई स्त्री मिल्छ कि मिल्दैन होला, दोस्रो पटक स्त्रीलाई भेट्दै गर्दा सम्बन्धले के भन्छ होला। अनि त्योसँग सँगसँगै उसले एउटा आफ्नो घर अगाडिको पैयुँको रुखलाई यस्तो बिम्बको रूपमा प्रयोग गरेको छ स्त्रीले कि हिउँदमा हिउँ परेपछि, चिसो बढेपछि जसरी पात झर्छन् पैयुँको रुखको, तर फेरि पैयुँ पलाएर आउँछ, पैयुँको पात झर्दा ऊ जसरी दुखी हुन्छ, त्यसरी नै पैयुँको पात पलाउँदै गर्दा फेरि उसमा केही खुसीहरू पलाउन थाल्छन्। तर समयको चक्रमा फेरि पैयुँको पात खस्छ, झर्छ, पैयुँ रित्तै हुन्छ, अनि त्यहाँ फुल्ने फल्ने सङ्केत देखिँदैन। त्यस्तै गरी सम्मतलाई पनि धेरै समस्याहरू त्यसरी आफ्नो प्रेममा उसले भोग्नु परेका उतार चढावहरूलाई उसले राम्रोसँग ह्यान्डल गर्न सक्छ सक्दैन, सम्मतलाई स्त्री मिल्छ मिल्दैन, सम्मतको बुवाको प्रेम के हुन्छ, सम्मतको आमाले बुवाको एक्स्ट्रा अफेयर अथवा आफ्नो श्रीमानको प्रेम अर्कै महिलासँग छ भन्ने थाहा पाएपछि त्यहाँ कस्तो खालको द्वन्द्व हुन्छ, त्यहाँ सङ्घर्षका कथा पनि छन्। यी सबै कुराहरू थाहा पाउनका लागि म तपाईँहरूलाई यो पुस्तक पढ्नलाई अनुरोध गर्छु। यो सस्पेन्स पनि छ, यो रोमाञ्चक पनि छ, यो सबै उमेर समूहले पढ्ने लायक पुस्तक पनि छ। मैले राइटरको बारेमा पनि केही भनिनँ, यो पुस्तकको बारेमा धेरै चर्चाहरू भइसकेका छन्, तपाईँहरूले यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ। मैले धेरै कुरा किन भनिनँ भने मैले सबै कुरा भन्ने भने तपाईँहरूले पढ्नुहुन्न होला जस्तो लाग्यो। त्यसैले यो असाध्यै राम्रो पुस्तक छ। मैले पढ्दै गरेका अरू चारवटा पुस्तकलाई बिचमै छोडेर अनि सकाएको पुस्तक हो यो। भनेपछि तपाईँहरू आफूले पनि यसलाई बुझ्नुहोला। मैले एउटा यसको एक प्रति यहाँ उपलब्ध पनि गराएको थिएँ, सिमसाराको एक प्रति मैले यहाँ उपलब्ध गराएको थिएँ अस्ति पनि आउने बेलामा।
अरू पुस्तकहरू पनि मैले थुप्रै पुस्तकहरू दिएको छु। तपाईँहरूले यो पुस्तक पढ्दै गर्दा एउटा कुरा चाहिँ के सिक्नुहुन्छ भने, विशेष गरेर मैले यहाँ देखेको भाइ बहिनीहरूको उमेर समूहले चाहिँ तपाईँहरूको यो उमेर समूहमा हुने प्रेमका कुराहरू, प्रेम प्रस्ताव आउने, प्रेम प्रस्ताव राख्ने आकर्षण हुन्छ नि, आकर्षण र प्रेम के हो त्यो छुट्याउन सक्ने, त्यसपछि असफल प्रेमपछि हुने तपाईँहरू जस्ता भाइ बहिनीहरूले कतिपय अवस्थामा ठुला दुर्घटनाहरू पनि निम्ताउनु भएको छ, त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ कसरी एउटा प्रेम असफल हुँदै गर्दा तपाईँले आफूलाई कसरी सम्हाल्ने भन्ने खालका कुराहरू पनि यो पुस्तकबाट तपाईँहरूले पाउनुहुनेछ। र विशेष गरेर म त भन्छु 7-8 कक्षा पढ्दादेखिका भाइ बहिनीहरू र +2 पढ्दै गरेका भाइ बहिनीहरूले यो पुस्तक पढ्ने हो भने तपाईँहरूको लागि पनि जीवन उपयोगी पुस्तक छ यो। त्यति मात्रै पनि होइन, प्रेममा समर्पण पनि हुन्छ, प्रेममा सहमति पनि हुन्छ, प्रेममा सेक्रिफाइस पनि हुन्छ भन्ने कुरा पनि पुस्तकले तपाईँहरूलाई फलदायी छ। यो पुस्तक पढ्दै गर्दा तपाईँहरूले त्यो कुरा पनि आफूलाई कम्पेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको उमेर समूहका भाइ बहिनीहरूका एक दुईवटा प्रेम असफल भएका थुप्रैका होला। फर्स्ट लभ फर्स्ट सक्सेस चाहिँ मैले धेरै कमको देखाएको छु आजभोलि। यो त प्रेम कस्तो भइसक्यो भने ट्रायल भयो, एउटासँग प्रेम गर्यो अनि उसलाई चाहिँ उसका केही कुरा चित्त बुझेन भने ब्रेकअप, अनि फेरि होइन 10चोटि ब्रेकअप 10चोटि प्याचअप भएको पनि देखाएको छु मैले। त्यस्ता इभेन्टहरू पनि देखेको छु। मसँग सेयरै गर्न आउनु भएको छ कतिपय भाइ बहिनीहरू, तेरो त त्योसँग प्याचअप भयो अरे नि भन्दाखेरि र तेरो त्योसँग ब्रेकअप भयो अरे नि भन्दाखेरिका अनुहारका भावहरू तपाईँहरूले याद गर्नुभएको छ साथीलाई। त्यही मान्छेसँग ब्रेकअप हुन्छ अनि त्यसैलाई गाली गलौज गर्छ, एकछिनपछि फेरि केही समयपछि फेरि त्यसैसँग प्याचअप हुन्छ। त्यो रमाइलो लाग्न थालेको छ आजभोलि। तर के हो भने प्रेम भनेको ट्रायल होइन, it is not to be experiment. यो प्रेम भन्ने कुरालाई कति गम्भीर, कति चाहिँ सेन्सिटिभ भएर गर्नुपर्ने रहेछ। प्रेम गर्न, आफूले प्रेम गर्नको लागि छानेको मान्छेको छनौट कसरी गर्नुपर्दो रहेछ, प्रेम गर्नुभन्दा अगाडि त्यो व्यक्ति आफ्नो अनुकूल छ कि छैन, त्यो व्यक्ति आफ्नो लागि उपयुक्त छ कि छैन, धेरै कुराहरूलाई चाहिँ अनुसन्धान गरेर अनि मात्रै प्रेमलाई चाहिँ अगाडि बढाउन पर्ने रहेछ जस्तो मलाई लाग्छ यो पुस्तक पढिसकेपछि।
विवाह
र अर्को कुरा के भन्नुभयो,
होइन, मैले भन्न खोजेको तपाईँले प्रेम त अब यसलाई मैले प्रेम गर्छु भनेर गरिने त होइन नि।
तर यहाँ त प्रेम त एक्सपेरिमेन्ट भयो नि त, यसलाई प्रेम गर्दिनँ भनेर पनि त प्रेम छोड्न सकिँदैन नि। प्रेम, love once it is done it is done. You cannot stop loving someone. If you really love someone, you cannot stop loving someone. त्यो हो नि, होइन? तर एउटा कुरा के हो भने जहाँ प्रेम सकिन्छ त्यहाँ घृणा सुरु हुन्छ। र एक्ज्याक्टली जहाँ प्रेम हुन्छ त्यहाँ घृणा हुँदैन, जब घृणा सुरु हुन्छ त्यहाँ प्रेम हुँदैन।
प्रेममा घृणा नै हुँदैन कि।
प्रेम सकिएपछिको प्रेमको सीमापछि सुरु हुने भनेको घृणा हो। त्यसैले वन्स you have loved, तिमीले साँच्चै माया गरेको हो भने तपाईँले उहाँलाई चाहिँ माया गर्न छोड्न सक्नुहुन्न। त्यो कुन रूपमा गर्ने, त्यो चाहिँ तपाईँको सबकन्सियस माइन्डले गर्ने कि होइन, ओपनली गर्न त अब कहिले कहिले ब्रेकअप भएपछि त्यो सब सजिलो नहोला। तर once you have love someone, you will love someone forever. त्यसका लागि त तपाईँ धेरै कुराले परिपक्व हुनु पऱ्यो नि। यो मान्छे रोजेर गर्ने भने होइन नि, रोज्नका लागि त तपाईँ त्यसको लभ गर्न तपाईँ परिपक्व हुनुहुन्छ कि हुँदैन। लभ र अफेक्सन, लभ र एट्र्याक्सन, यो तिनवटा कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। लभ, अफेक्सन र एट्र्याक्सन। यो लभ हो कि अफेक्सन हो कि एट्र्याक्सन हो, छुट्याउन सक्नु पऱ्यो नि। If it is attraction, त्यो नजिक हुँदै गइसकेपछि टाढाबाट देखिने इमेज र तपाईँले त्यो इमेज हेरेर गरेको कल्पना र नजिक आइसकेपछि त्यो मान्छेसँग तपाईँ घुलमिल हुन थालिसकेपछि रियलिस्टिक जुन तपाईँले पाउनुहुन्छ नि, त्यो तपाईँको एट्र्याक्सनवाला लभ चाहिँ सकिन्छ। अनि त्यो के हुन्छ त, तपाईँलाई एउटा चाहिँ बोझ हुन्छ, किनभने ब्रेकअप गर्न पनि सकिँदैन। कतिपय अवस्थामा त्यो म्यासेजहरू सेयर भइसकेको हुन्छ, कतिपय कुराहरू आफूले चाहिँ मेसेन्जरमा कता कता चाहिँ म्यासेजहरू सेयर भइसकेको हुन्छ, यो चाहिँ एउटा चाहिँ इभिडेन्सको रूपमा बसिरहेको हुन्छ। त्यति बेला ब्रेकअप पनि गर्न सकिँदैन, क्यारी अन पनि गर्न सकिँदैन। मैले मान्छेसँग माया गर्ने बेलामा त्यो मान्छे मात्रै चिन्नु भने होइन, तपाईँले माया गर्ने मान्छे होइन, आफूलाई पनि चिन्नु पऱ्यो नि। म त्यो मान्छेको लागि लायक छु कि छैन, त्यो मान्छे यदि मेरो सोच विपरीत भयो, मेरो आवश्यकता अथवा मेरो चाहिँ सोच, व्यवहार र सोसाइटीको धेरै कुराहरू छ नि त हाम्रो त सीमाहरू, त्योभन्दा फरक भयो भने त्यति बेला मैले के गर्न सक्छु भन्ने कुराले डिसिसन गर्न सक्ने अवस्थामा तपाईँ नभइकन प्रेम गर्नुभयो भने त्यो लभ होइन, त्यो लभ होइन, that is an attraction. कहिले कहिले यसरी माया गरिन्छ कि त्यो अफेक्सन हुन्छ, स्नेहले माया गरिन्छ कि कसैले देख्दै माया लाग्छ, माया गरिरहँ जस्तो हुन्छ, माया मार्नै सकिँदैन, that is an affection. So यो तिनवटा कुरा चाहिँ एकदमै थाहा पाउन जरुरी छ। यो किताब पढ्नुभयो भने तपाईँहरूले लभ गर्नुभन्दा अगाडि के के कुरालाई चाहिँ आफूलाई प्रिपेयर गर्नुपर्ने रहेछ, लभ सेलेक्सन गर्दा कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यो किताबबाट थाहा पाउनुहुन्छ। मैले ब्लेम गरेर जब ब्रेकअप हुन्छ नि, ब्रेकअप एउटाको कारणले मात्रै हुँदै हुँदैन नि, कहिल्यै हुँदैन ब्रेकअप एउटाको कारणले। मैले तपाईँलाई माया गर्छु, तपाईँको र मेरो बिचमा प्रेम छ भने र त्यो प्रेम चाहिँ ब्रेकअप हुन्छ भने तपाईँको र मेरो महत्त्वाकांक्षा, आकाङ्क्षा र इच्छा यी कुराहरू म्याच नभएपछि ब्रेकअप हुने हो। होइन भने लभ भनेको त सेक्रिफाइस पनि त हो नि, एक्सेप्टेन्स पनि हो नि, होइन? अलिकति कमजोरी उसका पनि स्वीकार गर्ने, आफ्ना अलिकति कमजोरीहरू आफूले करेक्सन गर्ने, दुवै पक्षले, वान वे भने होइन, मैले दुवै पक्षले मैले भने नि सेक्रिफाइस पनि हो प्रेम। त्यसैले फल्नालाई लभ गर्छु भनेर लभ हुन्छ र होइन नि, हुन्छ नि। फल्नालाई माया गर्छु भनेर उसले आफूलाई माया गर्ने नगर्ने कुरा त उसमा भर पर्छ, तर तपाईँले म कसैलाई माया गर्छु भन्नुभयो भने you can love them, love him, love her, होइन? तपाईँले त्यति बेला चाहिँ कसैले म माया गर्छु भने एकहोरो माया गरिरहन सक्नुहुन्छ, तर दोहोरो माया दोहोरो तरिकाले गरिएपछि मात्रै त्यो प्रेम हुन्छ, होइन? हुन्छ, तपाईँले भन्नुभयो नि कहाँ एकहोरो हेर्ने बित्तिकै फल्नालाई प्रेम गर्छु भनेर हुन्छ, लभ पनि त्यस्तो हुन्छ र भन्नुभयो नि, तपाईँको एजको कुरा हो, तपाईँको उमेरले भनेको हो। त्यसैले यो उमेर समूहले विशेष पढ्नुपर्ने पुस्तक हो यो चाहिँ। We have crossed, specially I have crossed that time, होइन? मैले चाहिँ त्यो समय क्रस गरिसकेको छु। अनफोर्चुनेटली मैले पहिल्यै यो किताब पाएको भएदेखि तपाईँलाई यो किताब लेख्ने राइटरले पहिले लेखिदिएको भएर मैले पढ्न पाएको भए पनि सम्भवतः हाम्रा पनि केही लभहरू टुट्दैन थियो होला, होइन? फुट्दैन थिएन होला, छुट्टिन्थेनन् होला भनेर भन्न भएन, होइन? र अनि अर्को एउटा the alchemist भन्ने किताबको बारेमा भाइले भन्नुभयो, बडा रमाइलो लाग्यो मलाई। एउटा चाहिँ मेरो स्कुल एजको त्यो टाइमलाई रिकल भयो असाध्यै। तपाईँ कहिले पढ्नुभयो, कति वर्षको हुनुभयो I don't know, तर मैले त्यो the alchemist चाहिँ मैले 9 क्लास पढ्दा मेरो टिचरले रेकमेन्ड गरेर, मेरो रञ्जन अधिकारी भन्ने मेरो इङ्ग्लिस टिचरले रेकमेन्ड गरेर पढेको पुस्तक हो। त्यति बेला अङ्ग्रेजीमा बाहेक अर्को कुनै ल्याङ्ग्वेजमा पाइन्थेन। It is really a very very realistic, it seems very realistic, but it is a fiction novel. एकदम राम्रो छ। तपाईँले त्यो पुस्तकको बारेमा भन्नुभयो, पुरै पढ्नुभयो होला जस्तो मलाई लाग्छ, होइन? तर अझै तपाईँलाई अब काइन्डली रिक्वेस्ट गरौँ, मैले तपाईँको काउन्टर गरे होइन, तर अलिकति स्टोरी चाहिँ तपाईँ अल्मलिनु भयो जस्तो लागिरहेछ मलाई, होइन? अलिअलि केही केही बिचमा चाहिँ के हुन्छ भने लभ पनि त्यो मेन पात्रको चाहिँ लभका कुराहरू, होइन? अनि लभ गर्दै गर्दाखेरि उसले प्रपोज गर्दाखेरि त्यो महिलाले दिएको आन्सर, होइन? त्यसपछि चोरी भएका उसले फाइन्ड गरेका कुराहरू चोरी हुने, इन्काउन्टर बाई अ थेफ भन्नुभएको छ नि, होइन? त्यो पनि त्योभित्र पनि फेरि पछिको सिन तपाईँले भन्न बिर्सिनु भएको छ, टाइम पनि थोरै भएर पनि होला। त्यो असाध्यै इन्ट्रेस्टिङ बुक छ। त्यो महिलासँग उसको भेट हुनु, होइन? त्यो महिलासँग भेट हुनु, अनि त्यो चर्चमा गएर उसले चाहिँ जुन खालको एउटा चाहिँ सपना जस्तो देखेर चाहिँ एउटा हिडन ट्रेजरको खोजीमा इजिप्टको पिरामिडहरूमा, पिरामिडको तल चाहिँ यस्तो हिडन ट्रेजरहरू छ भनेर जाँदै गर्दा त्यो ट्राभलमा हुने उसको चाहिँ सबै च्यालेन्जेसहरू, उसले फेस गरेको चाहिँ मेन्टल स्टेटहरू सबै एक्सप्लेन गरेको छ। अनि त्यो चाहिँ के लाग्छ भन्दाखेरि त्यो पनि फिक्सन जस्तो लाग्दैन कि तपाईँले जब पढ्न सुरु गर्नुहुन्छ मुभीको त्यो स्क्रिनमा हेरे जस्तो फिल हुन्छ, होइन? एकदमै रियलिस्टिक फिक्सन नोभेल हो, त्यो पनि राम्रो छ। अब आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा चाहिँ रिक्वेस्ट गर्छु। पठन संस्कृति अभियान भनेरै हामीले यो अभियान सुरु गरेका छौँ। पवन भाइले सकी नसकी लतारिराखेको छ बिचरा यो कार्यक्रम। I appreciate you Pawan. एकदमै यो गाह्रो कुरा हो, कठिन कुरा हो। मलाई लाग्छ कुनै दिन त कार्यक्रममा पवन र म मात्रै हुन्छौँ कि जस्तो पनि लाग्छ।
Don't worry, म जहिले पनि I will be there for you. यो प्रोग्रामको लागि चाहिँ मेरो हरेक कुराले भ्याएसम्म चाहिँ म प्रेजेन्ट हुन्छु। ढिलो होला, कहिले कहिले मिस होला होइन, तर म ट्राई गर्छु। म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, एक्सपिरियन्स सेयर गर्नुभएको छ, असाध्यै राम्रो कुरा हो। Why don't you write your experience? तपाईँले सेयर गरेको एक्सपिरियन्स हामीले पढ्न पाउँ। आज हामी सुन्नको लागि मात्रै यहाँ जम्मा भएको छैनौँ के। मेरो रिक्वेस्ट हो काइन्डली, हामी पठन संस्कृति अभियान, यसको उद्देश्य के हो त भन्दा पढ्ने। तपाईँहरूले सेयर गरेका एक्सपिरियन्सहरू एकदम अनमोल छन्। यो क्यामेरामा अनि त्योमा त रेकर्ड होला, रहिरहला, तर लेख्नुहोस् न अक्षरमा। बहिनीले अघि रिसाइट गरेको एउटा एक्सपिरियन्स थियो अन्ताले, म बिचमा आउँदै थिएँ होइन, त्यो एउटा चाहिँ रिटर्न यो ब्रह्माण्डमा हुन्छ नि, यो युनिभर्समा एउटा रिटर्न दस्तावेजका रूपमा रह्यो, फिजिकल्ली रह्यो होइन। म तपाईँलाई पनि रिक्वेस्ट गर्छु म्याम, तपाईँले पनि लेख्नुहोस्। Doesn't matter how it comes होइन, तपाईँले त्यो लेखिसक्दा कस्तो भएर आउँछ that doesn't matters. त्यो तपाईँको प्रपर्टी हो, तपाईँको क्रिएसन हो, तपाईँको चाहिँ त्यो ठुलो मेहनतले उत्पादन गरेको प्रडक्सन हो। र त्यो चाहिँ आज मैले पढ्दा, फर एन इक्जाम्पल, मैले पढ्दा चाहिँ त्यसलाई एभरेज भनौँला, तर कसैको लागि त्यो यति राम्रो हुनसक्छ कि तपाईँको त्यो एक्सपिरियन्स। राइट it down, लेखौँ र पढौँ, सुनौ मात्रै होइन, सुनाउने मात्रै होइन, पढौँ, किताबै पढौँ, किताबकै बारेमा कुरा गरौँ र तपाईँहरू एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने अब एउटा मैले रिक्वेस्ट के गरेको छु भने एक्सपिरियन्स सेयर गर्नेहरूले आएर लेखेर सेयर गर्नुहोस् र त्यो हामी एक्युमुलेट गरेर राखौँ, कलेक्सन गरौँ र कुनै समय यस्तो समय आउँछ त्यो हामीले चाहिँ एउटा बुकको रूपमा त्यसलाई निकालौँ। त्यो एकदमै राम्रो अभ्यास हुन्छ जस्तो मलाई लाग्छ। एक्सपिरियन्सहरूले पनि मान्छेहरूलाई धेरै इन्सपायर गर्छ। त्यसैले मैले आज अलि अगाडि नै पनि यो कुरा भनौँला जस्तो लागेको थियो। एक्सपिरियन्स सेयर गर्नुहुन्छ, जानुहुन्छ, अनि त्यो हराउँछ के, यो सुन्ने फुर्सद अथवा हुन त पढ्ने फुर्सदै नभएको ठाउँमा हेर्ने सुन्ने फुर्सद कसलाई हुनु, के अरे हेर्ने सुन्ने फुर्सद नभएको बेलामा त्यो भिडियो हेरेर सुन्ने मात्रै समयमा, त्यही पनि हेर्ने समय नभएको मान्छेलाई पढ्ने फुर्सद त कहाँ होला। तर यस्तो एउटा समय आउँछ, एउटा यस्तो ग्रुप हुन्छ अथवा केही इन्डिभिजुअली नै केही व्यक्तिहरूले त्यसलाई चाहिँ पढ्न चाहन्छन्, पढ्छन्, पढ्यो भने त्यसले चाहिँ राम्रो मेसेज दिन्छ जस्तो लाग्छ। र एक्सपिरियन्स सेयर गर्ने साथीहरू यहाँ उपस्थित जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा आफूले आज प्रेजेन्ट गर्ने एक्सपिरियन्सलाई चाहिँ तपाईँहरूले चाहिँ लेखेर ल्याइदिनु भयो भने र कलेक्सन गरिदिनु भयो भने हामी बरु डोनरहरू खोजौँला, एक दिन चाहिँ त्यसलाई पब्लिस गरौँला। पठन संस्कृति अभियानमा सेयर भएका एक्सपिरियन्सहरूलाई हामीले चाहिँ त्यो एउटा बुकको रूप पनि दिन सक्छौँ जस्तो मलाई लाग्छ। मेरो आफ्नो एउटा तपाईँहरूसँगको रिक्वेस्ट मात्रै हो। त्यसले के पनि गर्छ भने तपाईँहरूले लेख्ने बानीको पनि विकास गर्छ। लेख्न सुरु गरेपछि पढ्नको लागि चाहिँ उत्प्रेरित पनि गर्छ। नपढिकन लेख्न सकिँदैन। शब्द चयन गर्नको लागि, शब्दहरू खोज्नको लागि पनि पढ्न जरुरी छ। नपढिकन नयाँ शब्दहरू खोज्न सकिँदैन र राम्रा शब्दहरू राखेर लेखिएका लेखहरू राम्रा लेख हुन्छन्। त्यसैले पहिलो कुरा पढौँ, पढेर आफ्ना कुराहरू बुकका बारेमै भनौँ। दोस्रो कुरा तपाईँहरूको एक्सपिरियन्सलाई लेखौँ, सेयर गरौँ, लेखेर सेयर गरौँ र त्यसलाई कलेक्सन गरौँ। धेरै कुरा भनिसकेँ मैले, आज त घन्टी बजेन, घन्टी तलै रहेछ। म तपाईँहरूलाई फेरि एकपटक बसन्त बस्नेतको चाहिँ सिमसारा पढ्नको लागि अनुरोध गर्छु। एकजना पत्रकारले आफ्नो बाल्यकाललाई केन्द्रबिन्दुमा राखेर लेखेको यो पुस्तक चाहिँ हामीले पढ्दै गर्दाखेरि पात्रलाई, राइटरलाई नै त्यो पात्रको रूपमा चाहिँ यहाँ पढ्न सक्छौँ। कतिले आफैलाई पनि त्यो परिवेशमा ढालेर होइन, आफूले नै आफै सम्झेर पनि त्यो पढ्न सक्छौँ। धेरै कुराहरू छन्, तर आफैमा एउटा राम्रो उत्कृष्ट बुक हो भन्दै आजको यो पठन संस्कृति अभियान उपस्थितिको हैसियतले जे भए पनि हामी के हो त भन्दाखेरि कुनै दिन आजको उपस्थितिको रेकर्ड होला छैन, उपस्थिति गराउनु न, आजको उपस्थितिको रेकर्ड होला। उपस्थितिको थोरै मान्छे आउँदा को को आएछन् भन्ने कुरा, धेरै मान्छे आउँदा को आयो को आयो कसैलाई थाहा हुँदैन, तर थोरै मान्छे आउँदाखेरि को मान्छेले चाहिँ इमान्दार भएर त्यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्यो भन्ने कुराको चाहिँ रेकर्ड रहन्छ। र भोलिका दिनमा पनि तपाईँहरू कम्तीमा तपाईँहरूको चाहिँ उपस्थितिको मैले अपेक्षा गरेको छु। मेरो अनुरोध छ, let's read and let's write. Thank you very much. नमस्कार।